A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकलाई पूर्ण मात्राको खोप दिइने प्रधानमन्त्री देउवाको भनाई। आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भर्चुअल माध्यमबाट चेतना जगाइँदै। मानवीय सहायता सामग्री सहित नेपाली टोली अफगानिस्तान प्रस्थान। सीमा विवाद बारेको धारणा नेपाल सरकारलाई जानकारी गराइसकेको भारतीय दूतावासको भनाई। आजदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट लिन सकिने। दिपायल विमानस्थल स्तरोन्नतिका लागि प्राविधिक टोलीद्वारा अध्ययन सुरु। र चितवन र कैलालीमा पनि सक्रिय संक्रमितको संख्या 500 नाग्यो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सबै नागरिकलाई पूर्ण मात्राको खोप लगाइने बताउनु भएको छ। शनिबार बालुवाटारमा स्वास्थ्य विज्ञहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री देउवाले कोरोना रोकथामका लागि खोप नै अन्तिम विकल्प देखिएको भन्दै सबै नागरिकलाई पूर्ण मात्राको खोप दिइने बताउनु भएको हो। त्यस्तै प्रधानमन्त्री देउवाले अब आवश्यकता अनुसार बुस्टर खोप अभियानलाई अघि बढाइने समेत बताउनु भएको छ। प्रधानमन्त्री देउवाले विज्ञ चिकित्सकको सुझावका आधारमा कोरोना नियन्त्रण र रोकथाम अभियानलाई थप प्रभावकारी बनाइने उल्लेख पनि गर्नुभएको छ। अब आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने नाराका साथ भर्चुअल माध्यमबाट भूकम्प दिवस मनाउन लागि हो। भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायतको क्षति गर्छ भन्ने चेतना जगाउँदै 2055 सालदेखि माघ 2 गतेलाई भूकम्प दिवसका रूपमा मनाउन सुरु गरिएको हो। दिवसका अवसरमा भूकम्प सुरक्षा दिवस मूल समारोह समितिले आज ललितपुरको पाटन दरबार क्षेत्रमा विशेष कार्यक्रम गर्दैछ। अब मानवीय सहायता सामग्री सहित नेपाली टोली अफगानिस्तान प्रस्थान भएको सम्बन्धी प्रसङ्ग। लत्ता कपडा, औषधि, भाँडाकुँडा लगायत मानवीय सहायता सामग्री सहित नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयका सहसचिव सेवा लम्सालको नेतृत्वमा हिमालयन एयरलाइन्सको विमान मार्फत झन्डै 12 टन मानवीय सहायता सामग्री सहित टोली त्यसतर्फ गएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सदस्य राष्ट्रको नाताले अप्ठ्यारोमा सहयोग गर्नुपर्ने नैतिक जिम्मेवारी ठानेर अफगानिस्तानमा मानवीय सहयोग सामग्री पठाइएको जानकारी दिनुभयो। सहयोग सामग्री बोकेको विमान अफगानिस्तानको राजधानी काबुल जाने र विमानस्थलमा रहेको संयुक्त राष्ट्रसङ्घको कार्यालयका प्रतिनिधि मार्फत सामग्री हस्तान्तरण गर्नेछ। अब भारतीय दूतावासले प्रेस नोट सार्वजनिक गरेको सम्बन्धी प्रसङ्ग। नेपालसँगको सीमा विवादबारे भारत सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। काठमाडौँमा रहेको भारतीय दूतावासले प्रेस नोट मार्फत नेपाली भूमि लिपुलेखमा भइरहेको संरचना निर्माणबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। नेपालसँगको सीमालाई लिएर आफ्नो सरकारको अडान यथावत रहेको उल्लेख गर्दै भारतले यसबारे नेपाल सरकारलाई जानकारी गराइसकेको जनाएको छ। यो बहस र विवादलाई लिएर अन्तर सरकारी संयन्त्रबीच संवाद भइरहेको बताउँदै भारतले बाँकी सीमा समस्यालाई घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको आधारमा सम्बोधन गर्न सकिने समेत बताएको छ।
अब आजदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट लिन सकिने सम्बन्धी प्रसङ्ग। सरकारले सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउन लागेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय काठमाडौँले आजदेखि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृति जारी गर्ने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम हुँदै आएकोमा आजदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृति जारी हुनेछ। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागि कार्यालयले जनाएको छ। अब दिपायल विमानस्थल स्तरोन्नतिका लागि प्राविधिक टोलीद्वारा अध्ययन सुरु गरिएको सम्बन्धी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको सबैभन्दा पुरानो दिपायल विमानस्थलको स्तरोन्नति हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले विमानस्थलको स्तरोन्नतिका लागि 18 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएसँगै विमानस्थल स्तरोन्नतिको लागि अध्ययन गर्न टोली दिपायल आइपुगेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले विमानस्थल वरपरको जग्गा अधिग्रहण गर्नुपर्ने जमिनको अवलोकन गरेको दिपायल विमानस्थलले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक रत्नबहादुर श्रेष्ठको नेतृत्वमा आएको टोलीले दिपायल विमानस्थलको स्तरोन्नतिका लागि अध्ययन गरिरहेको बताएको छ। र खबरको अन्त्यमा चितवन र कैलालीमा पनि सक्रिय संक्रमितको संख्या 500 नाघेको सम्बन्धी प्रसङ्ग। चितवन र कैलालीमा पनि सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै पुगेको छ। यो सँगै 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका जिल्ला 8 पुगेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, सुनसरी र कास्कीमा पहिलेदेखि नै संक्रमितको संख्या 500 भन्दा धेरै छ। सबैभन्दा धेरै काठमाडौँमा 9061 जना सक्रिय संक्रमित रहेका छन्। देशभर 21,584 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सबै जिल्लामा सक्रिय संक्रमितको संख्या बढ्दै गएकाले स्वास्थ्य मापदण्डको पालना गर्न र खोप नलगाएको भए लगाउन मन्त्रालयको अनुरोध छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकलाई पूर्ण मात्राको खोप दिइने प्रधानमन्त्री देउवाको भनाई। आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भर्चुअल माध्यमबाट चेतना जगाइँदै। मानवीय सहायता सामग्री सहित नेपाली टोली अफगानिस्तान प्रस्थान। सीमा विवाद बारेको धारणा नेपाल सरकारलाई जानकारी गराइसकेको भारतीय दूतावासको भनाई। आजदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट लिन सकिने। दिपायल विमानस्थल स्तरोन्नतिका लागि प्राविधिक टोलीद्वारा अध्ययन सुरु। र चितवन र कैलालीमा पनि सक्रिय संक्रमितको संख्या 500 नाघ्यो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।